दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द। जेनजी देश जहिलिरहेको बेला आरोप प्रत्यारोप होइन, सत्य र न्यायको वकालत गर्नुपर्ने महासचिव शङ्कर पोखरेलको भनाई। सबै वामपन्थीहरूलाई कम्युनिस्ट पार्टीको एउटै झण्डा मुनि राख्न एकताबद्ध हुन प्रचण्डको माग। यसबारेमा विशेष जानकारी। जेनजी विद्रोहपछि देशको भविष्य कसले सोच्न सक्थ्यो, जति जोडे पनि हुरी चल्छ। यस्तो छ जेनजी पछिको नेपालको अवस्था। प्रधानमन्त्रीमाथि दबाब बढाउँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह गृहमन्त्रीसँग असन्तुष्ट छन् त प्रधानमन्त्रीमाथि किन दबाब बढाउँदैछन् बालेन शाह, यसबारेमा विशेष जानकारी। सिङ्गापुर पुगेका हिलचेयरमा देखिए देउबाका दम्पति, कस्तो छ अवस्था, यसबारेमा पनि जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बालुवाटारमा खोजी भएको खुलासा, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। समाचार सुरु गरौँ, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र उनकी पत्नी डा आरजु राणा देउबा सिङ्गापुरमा हिलचेयरमा देखिएका छन्। गैराती काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रस्थान गरेका देउबा दम्पति सिङ्गापुरको चाङ्गी अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएपछि हिलचेयरमा देखिएका हुन्। भदौ 24 गते जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीको कुटपिटबाट घाइते भएका देउबा दम्पति थप उपचारको लागि सिङ्गापुर पुगेका हुन्। आन्दोलनका क्रममा घाइते भएपछि करिब एक महिना छाउनी स्थित सैनिक अस्पतालमा उपचार गराएका थिए। उपचारका क्रममा देउबाको टाउकोमा 12वटा टाँका लगाइएको थियो। देउबाको गर्दनमा गहिरो चोट लागेको छ। अहिले उनीहरू सिङ्गापुर उपचारका लागि गएको बताइएको छ। साथै 23 र 24 भदौको युवा विद्रोहपछि नेपाल अहिले घना बादलभित्र छिरेको जहाज जस्तो भएको छ। त्यो जहाजले बादल छिचोलेर उज्यालोतर्फको यात्रा गर्नेछ कि लामो समय बादलभित्रै अन्धकारमा रुमलिने हो भन्ने अनिश्चितता र आशंका हाम्रा सामु थुप्रै छन्। सरकारले सही दिशा समात्न नसकेर परिस्थिति काबु बाहिर गई जहाज पहाडमा ठोक्किने हो कि भन्ने पनि त्रास व्यापक छ। निराशावादी वा नकारात्मक सुनिने सम्भावित दुर्घटनाको अनुमानका लागि यो वस्तुगत आधार छन्, ती मनोगत कुरा होइनन्। हामी चाहन्छौँ त्यस्तो नहोस्, मुलुकले उज्यालो बाटो भेटोस्, त्यसका लागि सामूहिक प्रयत्न आवश्यक पनि छ। तर यो पनि त्यत्तिकै सत्य हो, विगतमा हामीमा आलोचनात्मक चेतको कमी भएकै हो। हामी कृत्रिम आशा र असावधानी पालेर बसिरह्यौँ। 23 र 24 गतेको भदौको युवा विद्रोह हुने परिस्थिति बन्नुमा त्यो पक्ष पनि जिम्मेवार छ। जनसङ्ख्याको करिब 30% ओगट्ने जेनजी युवा पुस्ताद्वारा मुखरित मागहरू अधिकांश नेपालीको सरकारका मुद्दाहरू नै थिए। उनीहरूले उठाएको विद्रोहको झण्डा प्रतिनिधि मुलुक नै थियो। यो विद्रोहले नेपाली राजनीतिको लोकतान्त्रिकरणका लागि अभूतपूर्व अवसर उपलब्ध गराएको छ, तर अवसर स्वत परिणाममा बदलिँदैन। सजगता र शङ्का बिनाको आशावादिता चरम निराशाको कारण बन्ने गर्छ। खासमा परिस्थितिमा निश्चित उद्देश्यका लागि विद्रोहपछि बनेका सरकारप्रतिको अस्वाभाविक आशावादिता निकट भविष्यमै निराशाको कारण बन्न सक्छ। परिणाम निरपक्ष रहेर हेर्दा जेनजी आन्दोलनले चिनेको यो मूलत सहर केन्द्रित शरद विद्रोह नवपुस्तामा आएको राजनीतिक जागरणको एक अभूतपूर्व उदाहरण हो। प्राकृतिक प्रकोपको त्रासदायी पछि तिहार, दशैं तिहार जस्ता शारदीय चाडपर्वको मुखमा उत्सवको योजनामा जुटेको नेपाली समाज 23 र 24 गतेको भदौको घटनाले नराम्ररी झस्कियो। आन्दोलनको 6 साता बितिसकेको छ। स्वच्छ र रूढीमुक्त राजनीतिक काल्पनिक निर्माण गर्न सफल यो विद्रोहको बहुआयामिक विश्लेषण आवश्यक छ। आगामी दिनमा यसका धेरै पत्र खुल्दै जालान् र थप विश्लेषण हुँदै जानेछ। आन्दोलन उपलब्धिमूलक हुन्छ कि हुँदैन, आन्दोलनले सिर्जना गरेको परिस्थितिमा बनेको सरकारको कार्यशैली र तिनका परिणाममा निर्भर पर्नेछ। जति बेला म यो लेखेको खेसरा तयार पार्दै थिएँ, त्यति नै बेला सञ्चार माध्यमहरू नेपाल विश्वकप क्रिकेटका लागि छनौट भएको समाचार समेत प्रकाशन र प्रसारण गरिरहेको थियो। यस्तो फड्कोबाट मुलुकको शान बढाएकोमा सामाजिक सञ्जालका प्रयोगकर्ता नेपाली क्रिकेट टिम र खेलाडीहरूलाई धन्यवाद र बधाई दिइरहेका थिए। नेपाली टिमका बहुसंख्यक खेलाडी जेनजी उमेर समूहका छन्। विश्वकप खेल्न तयार नेपाली टिमका खेलाडीहरूको औसत उमेर 24 वर्ष छ, तर टिमको उपलब्धिमा खुसियाली मनाइरहँदा उनीहरू कुन पुस्ताको भनेर कसले सोधिरहेको थिएन। खेल मार्फत युवाहरूले नेपालीलाई विगतमा पनि पटक पटक खुसीको अवसर जुटाइदिएका थिए। अर्थात् नेपाली युवाहरू अनेक सीमाका बावजुद अवसरलाई परिणाममुखी बनाउन सक्षम छन्। नागरिकहरू सबै क्षेत्रमा त्यस्तै परिणाम खोजिरहेका हुन्छन्। सरकार र राजनीतिकर्मीहरूबाट पनि त्यस्तै परिणाममुखी कार्य सम्पादन खोजिरहेका हुन्छन्। राजनीति परिवर्तनको सन्दर्भमा पनि विगतका आन्दोलन, क्रान्ति र विद्रोह नवपुस्ताको सहभागिता र नेतृत्वको आधारमा सफल वा असफल हुन्थे। मुलुकको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक बाटो नै बदलिदिने विगतका महत्त्वपूर्ण घटना युवाहरूको सपना, परिकल्पना र अगुवाईमा भएका थिए। केही सन्दर्भको चर्चा गरौँ। विक्रम सम्वत 1779मा पृथ्वीनारायण शाह गोर्खाका राजा बनिसके फौजी नेतृत्व सम्हालेर राज्य विस्तारको अभियान थाल्दा 20 वर्षका थिए। टुक्रे राज्यहरूलाई गाँसेर बलियो नेपाल बनाउने महत्त्वपूर्ण अभियानको परिकल्पना र अग्रसरता एक नव पुस्ताको नेतृत्वबाट सम्भव हुन्थ्यो। हो, त्यही झल्को दिने गरी भदौ 23 र 24 गतेको आन्दोलन पनि कतै भाँडिने हो कि 76 जनाको बलिदानीबाट आएको अन्तरिम सरकारले जनताका माग सम्बोधन गर्न नसक्ने हो कि घाइतेहरूको लागि शीघ्र स्वास्थ्य लाभको कामना गरेसँगै उनीहरूको उपचारमा कतै कमी कमजोरी हुने हो कि रगत खेर जाने हो कि भन्ने जनताको चासोको विषय समेत बनेको छ। साथी उता भने सरकार गठनमा निर्णायक भूमिका खेलेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यसबीचमा प्रधानमन्त्री सुशीला कार्कीलाई दुई पटक भेटिसकेका छन्। उनी सँगै सरकारका प्रमुखलाई भेट्न यसअघि आनाकानी गर्दै आएका पालिकाका प्रमुख हुन्। सरकारका एक मन्त्रीका अनुसार केही दिन अघि उनले फेरि प्रधानमन्त्री सुशीला कार्कीलाई भेटे। अघिल्लो पटक कुमार बेन सहित सौहार्द र गफ गरी फर्केका उनले यसपल्ट एक्लै बालुटार गएर भेटेका छन्। सरकारमाथि दबाब बढाउने गरी प्रस्तुत भएका उनले आफ्ना चार सरोकार कार्कीसँग राखे। एक जेनजी आन्दोलनमा दमनको निर्देशन दिने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई तत्काल गिरफ्तार गर्नुपर्ने। 2, दुर्गा प्रसाईलाई पक्रेर उनका गतिविधि नियन्त्रण गर्नुपर्ने। नम्बर 3, सरकारका मन्त्रीहरूको समग्र कार्यक्षमता र गतिमा ढिलाइ जेनजी मन्त्री चयन गर्नुपर्ने। नम्बर 4, गृहमन्त्री ओमप्रकाश अर्यालको विदाई, गणपतिलाल श्रेष्ठको नामबारे चासो। कार्की प्रधानमन्त्री चुन्न निर्णायक भूमिका खेलेका बालेनले राखेका प्रस्तावहरू जेनजी युवाहरूकै प्रतिनिधि प्रस्ताव जस्तो भए पनि प्रचलित कानुन र आन्दोलनको भावना दुवै तालमेल मिलाउँदै अगाडि बढ्ने आफ्नो प्रयास हुने बताएका थिइन्। आन्दोलनको भावना सम्बोधन गर्दा कानुन बिर्सन भएन, कानुन हेर्दा युवाको माग बिर्सन भएन। कार्कीले बालेनलाई भनेकी थिइन्, ओली लेखक वा अरू जो कोही माथि कारवाही गर्नका लागि गौरीबहादुर कार्कीको आयोग बनेको छ, त्यसैलाई पहिले जाँचबुझ गर्न दिउँ। स्रोतका अनुसार त्यसअघि प्रधानमन्त्री कार्कीले डाकेको सर्वदलीय बैठकमा उनी तथा मन्त्रीहरूको प्रस्तुतिलाई लिएर समेत बालेनले चासो राखेका थिए। आन्दोलनकारी पक्षको समर्थनमा प्रधानमन्त्री तथा मन्त्री बनेका व्यक्तिले सरकारको कमजोरी उदाङ्गो पार्ने गरी बोल्दा दलका प्रतिनिधिहरूले कम आँक्न थालेको उनको भनाइ छ। बालेनको भनाइ थियो, मुख्य कुरा अहिले फेरि आन्दोलन जुलुसको तयारी देखिन्छ। दुर्गा प्रसाई लगायत समूहहरूले आन्दोलनको कुरा गर्दैछन्, तर सरकारको तयारी चाहिँ फितलो देखियो। यससँगै जोडेर उनले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई तत्काल पक्राउ गरिहाल्न समेत माग गरेका छन्। प्रसाईले अहिलेको सरकार बाहिरी इसारामा बनेको तथा चलेको भन्दै आन्दोलन चर्काउने चेतावनी दिन थालेका छन्। प्रसाईले निरन्तर आफू लगायत केही व्यक्ति लक्षित भड्काउ अभिव्यक्ति दिएको भन्दै बालेनले तुरुन्तै निगरानी तथा नियन्त्रणमा लिनुपर्ने माग गरेका छन्। कार्कीले भने बोलेकै आधारमा, सानातिना गतिविधिकै आधारमा पहिले पक्राउ गर्न कानुनी कठिनाई पर्ने भन्दै सीमा सम्झाउन खोजेकी थिइन्। प्रसाईले आपत्तिजनक काम गरेर सरकार पछि नपर्ने भन्दै अहिले संयमित हुन कार्कीले बालेनलाई आग्रह गरेको उनी निकट स्रोतले जनाएको छ। प्रधानमन्त्रीसँग मेयर बालेनले सरकारका मन्त्रीहरूमा राजनीतिक परिवर्तनपछिको संक्रमण व्यवस्थापन गर्ने हतार कम देखिएको भन्दै गति बढाउन निर्देशन दिनुपर्ने आग्रह गरे। उनले मन्त्रीहरूमा नियमित स्वयंको मन्त्री भए जस्तो भूमिगत अनुभूति देखाएको भन्दै प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। बालेनले सुशीला कार्कीलाई भेट्दाको बेलासम्म जेनजीका तर्फबाट मन्त्रीको नाम गइसकेको भए पनि नियुक्ति भएको थिएन। सरकारले युवा मध्येबाट गणपतिलाल श्रेष्ठ, बब्लु गुप्ता र खगेन्द्र सुनारको नाम अगाडि बढाउने क्रममा थियो। बालेनले संस्कृति र सम्पदा क्षेत्रमा काम गर्दै आएका गणपतिलाल श्रेष्ठबाट महानगरका कतिपय काममा असहयोग भइरहेको गुनासो गरेका थिए। उनले श्रेष्ठ र सुनारको नाम नथोकी विवादित पृष्ठभूमिहरू र उठबसहरूबारे थप अध्ययन गरेर अगाडि बढ्दा राम्रो हुन आग्रह गरेका थिए। प्रधानमन्त्रीसँग बालेनले भेटका क्रममा गृहमन्त्री ओमप्रकाश अर्यालको कार्यशैलीबारे गम्भीर चासो राखेका थिए। विगतमा सुशासनका थुप्रै एजेन्डाहरूमा सक्रिय नागरिक पैरवी तथा वकालत गर्दै आएका गृहमन्त्री अर्याल मन्त्रीका रूपमा भने खरो उत्रिन नसकेको बालेनको गुनासो छ। यसअघि काठमाडौँ महानगरका कानुनी सल्लाहकार रहेका अर्याललाई बालेनकै प्रस्तावमा मन्त्री बनाइएको चर्चा हुने गरे पनि यथार्थ त्यसभन्दा भिन्न देखिन्छ। मन्त्री अर्याल स्वयंले आफूलाई बालेन प्रतिनिधि जस्तो गरी चर्चा हुने गरे पनि सर्वदलीय बैठकमा त्यसभन्दा भिन्न ढङ्गले पेश भएका थिए। स्रोतहरूका अनुसार महानगर सल्लाहकार हुन अर्याल गएका भए पनि बालेनसँग उनको बिरलै भेट भएको थियो। अर्यालले आफू व्यावसायिक व्यक्ति भएकाले त्यसभन्दा बढ्ता अपेक्षा नगर्न र बालेनका अरू गतिविधिसँग जोडेर कनेक्सन नखोज्न समेत आग्रह गरेका थिए। क्याबिनेटमा अर्यालको खोजी स्वयं सुशीला कार्कीले नै गरेकी थिइन्। अर्यालले आफू प्रधानमन्त्रीको सल्लाहकार मात्रै हुन चाहे पनि परिस्थितिले मन्त्री बनाएको भन्दै अहिले विभिन्न आशंकाहरू जन्माइरहेका बेला दिगदारी समेत लागेको मन्त्री अर्यालको भनाइ छ।